शुभकामना आदान प्रदान, सम्मान अर्पण पुरस्कार तथा छात्रवृत्ति वितरण एवं सांस्कृतिक कार्यक्रम तमुदीमा ठिक चल्दैछ। राइलामा पनि हिजो पोखरा आउनुभयो। राइलामा।
अनि कहाँ त्यहाँ भोलि पर्सि यहाँ भुइँचालो आयो भने कहाँ जाने त, खुल्ला ठाउँ छैन। त्यसलाई चाहिँ पाक साक बनाउने भनेर तल मल त्यो गरेको नि।
प्रमुखज्यू आउँदै हुनुहुन्छ बाटोमा। सँगसँगै कार्यक्रमका विशेष अतिथि तमुदी नेपालका आदरणीय संस्थापक अध्यक्ष र सल्लाहकार संयोजक कर्म दिदी पनि बाटोमा आउँदै हुनुहुन्छ। आजको कार्यक्रम तमुदी नेपालले जहिले पनि एक हप्ता विगतदेखि नै गर्दै आएको छ। यो कार्यक्रम हाम्रो 10 गतेबाट नै सुरुवात भइसकेको छ। 10 गते हामीले यही तमुदी नेपालकै प्राङ्गणमा तमु कलाकार सङ्घ गण्डकी प्रदेशको आयोजनामा थुप्रै रमाइलो कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। त्यसपछि 12 गते युवाहरूको कार्यक्रम पनि गऱ्यौँ र हिजो हामी प्रदेश प्रमुखकोमा गएर सहभागी भयौँ तमुदी नेपालको तर्फबाट। खास गरी प्रदेश प्रमुखज्यूको पनि एउटा सरकारी हिसाबले एउटा सन्दर्भमा हामी पनि त्यहाँ सहभागी भयौँ र त्यो कार्यक्रम सम्पन्न भइसकेको छ। र आज खास गरी तमुदी नेपालको यो प्राङ्गणमा थुप्रै क्षेत्रका विज्ञहरूलाई सम्मान गर्ने काम पनि गर्दै आएको छ र तमुदी नेपालबाट स्थापित थुप्रै अक्षय कोषहरूबाट पनि हामी सम्मान आउने आमा बाबाहरू आउँदै हुनुहुन्छ, दिदीबहिनीहरू आउँदै हुनुहुन्छ। यहाँहरू केही समय धैर्य भएर बसिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रा प्रमुख अतिथिज्यू र विशेष अतिथिज्यू आउनु भएपछि अध्यक्षज्यूहरूलाई, सम्मानित व्यक्तित्वहरूलाई यहाँहरू आफ्नो आफ्नो ठाउँमा बसिदिनुहोला। चिसो छ, यद्यपि तमुहरूको आफ्नो पहिचान यो ड्रेसले पक्कै पनि तातो बनाएको छ। यो कुरालाई म यहाँहरूको बिचमा राख्नेछु र बिचबिचमा थुप्रै हेर्न पाउनुहुनेछ। तमुदी नेपालबाट गरेका छौँ। प्राध्यापक गणेश बहादुर गुरुङ को अक्षय कोष पनि हामीसँग छ। उहाँको परिवारबाट स्थापित छ। उहाँको परिवार पनि आज हामीसँग हुनुहुन्छ र उहाँले तमुदी नेपालको स्थापनाकालदेखि नै सल्लाहकार संयोजकको भूमिकामा लामो समयदेखि हामीलाई सहयोग गर्दै आउनुभएको हो र पृथ्वीनारायण क्याम्पसको पूर्व क्याम्पस चिफको रूपमा पनि रहेर काम गरिसक्नु भएको छ। यो सम्मानबाट आज हामी शिक्षाविद उहाँकै गुरु, हामी यो सन्दर्भमा छौँ, उहाँकै गुरु आज शिक्षाविद जर्ज जोनलाई हामी सम्मान गर्न गइरहेका छौँ। सर र म्याडम हाम्रो बिचमा आइसक्नु भएको छ। उहाँहरू दुवैजना शिक्षाको क्षेत्रमा उहाँहरूको नाम नै काफी छ। उहाँहरूको मैले धेरै मेरो शब्दले कमी हुनेछ, त्यसैले उहाँहरूलाई आज हामीले सम्मान गर्दैछौँ। त्यसै गरिकन तमुहरूको एउटा अभियन्ताको हिसाबले हामी उहाँलाई चिन्छौँ। भाषा साहित्यमा उहाँको लामो योगदान छ। उहाँको यो स्मृतिबाट पनि हामी एकजनालाई सम्मान गर्नेछौँ। त्यसै गरिकन आदिकवि स्वर्गीय हर्क तमु अक्षय कोष पनि छ। उहाँको तर्फबाट पनि यो अक्षय कोषबाट आज हामी एकजनालाई सम्मान गर्नेछौँ। नेपालकै र दुईजना बाहिर रहेर पनि, नेपालभन्दा बाहिर रहेर पनि उहाँले यो क्षेत्रमा गर्नुभएको योगदानलाई सम्मान गर्दै हामी यो पनि यहाँहरूको बिचमा सम्मान गर्दैछौँ। त्यसैले यो सम्मानहरूको क्रममा मैले यहाँ भनिरहँदाखेरि त्यसै गरिकन हामीसँग कर्नेल तीर्थकुमारीको अक्षय कोषबाट पनि आज सम्मानित हुँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो तमुदी नेपालको संस्थापक अध्यक्ष, सल्लाहकार संयोजक आदरणीय कर्म दिदीको ममतामयी आमा हुनुहुन्छ। उहाँको स्मृतिमा दिदीले यो अक्षय कोष स्थापना गर्नुभएको हो र तमुदीमा लामो समयदेखि काम गर्ने, समाजसेवातर्फ काम गर्ने एकजना व्यक्तित्वलाई हामी सम्मान गर्दैछौँ। सँगसँगै स्वर्गीय सन्त बहादुर स्मृति अक्षय कोष पनि छ, उहाँ पनि तमुदी नेपाल, त्यसैले उहाँको स्मृतिमा पनि तमु लोछार शुभकामना आदान प्रदान कार्यक्रम, सम्मान अर्पण पुरस्कार तथा छात्रवृत्ति वितरण एवं सांस्कृतिक कार्यक्रम आयोजक तमुदी नेपाल र तमुदी नेपाल केन्द्रीय आमा समिति। तमुदी नेपाल र तमुदी नेपालको केन्द्रीय आमा समितिको संयुक्त आयोजनामा यो कार्यक्रम हामी सञ्चालन गर्न गइरहेको यहाँहरूको बिचमा अनुरोध गर्न चाहन्छु। अब भने म यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यो कार्यक्रमको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि तमुदी नेपालका श्रद्धेय अध्यक्ष श्री होम तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन आजको प्रमुख अतिथि गुरुङको एउटा महान व्यक्तित्व तमुहरूको माझमा सातैवटा प्रदेश अहिले हामी नयाँ संरचनामा गइरहँदाखेरि सातैवटा प्रदेश मध्येको एउटा हामी तमुवान प्रदेश, गण्डकी प्रदेश तमुहरूको स्थापना माननीय पृथ्वीमान तमुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। सँगसँगै उहाँको धर्मपत्नी भाउजू हुनुहुन्छ, भाउजूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँको यो प्रमुख आतिथ्यताले तमुदी नेपाल एउटा गर्वले गदगद भएको छ। तमुदी नेपाल मात्रै होइन, गण्डकी प्रदेशको एउटा शान नै उहाँ हो। उहाँको यो सम्मान, उहाँको यो उपस्थिति तमुहरूको लागि साँच्चीकै गर्विलो इतिहास हो। इतिहास लेखिनेछ, इतिहास एकचोटि मात्रै लेखिनेछ र नयाँ संरचना सङ्घ प्रदेश र स्थानीय तहको संरचनामा पहिलोचोटि पहिलो गुरुङको छोरो प्रदेश प्रमुख हामीले पाउने र आज यो कार्यक्रमको प्रमुख आकर्षक व्यक्तित्व पनि उहाँ हुनुभएको हुनाले उहाँलाई फेरि पनि हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। त्यसपछि म आसन ग्रहणको लागि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि तमुदी नेपालका संस्थापक अध्यक्ष, सल्लाहकार संयोजक एवं कर्नेल तीर्थकुमारी अक्षयकोष र स्वर्गीय सन्तबहादुर अक्षयकोषको संरक्षक आदरणीय दिदी कर्म दिदी सायद बाटोमा आउँदै हुनुहुन्छ, उहाँलाई मैले सम्पर्क। अनि तमुदी नेपालको स्थापना कालदेखि लामो समयसम्म सल्लाहकार संयोजकको रूपमा रहनुहुने आदरणीय बाबा स्वर्गीय गणेश बहादुर तमुको स्मृतिमा हामीले एउटा अक्षय कोष स्थापना गरेका छौँ। शिक्षा उहाँको परिवारले यो स्थापना गर्नुभएको छ र उहाँको छोरा आज यहाँ उपस्थित हुनुभएको छ। आज यो पुरस्कारबाट सम्मानित गर्दै गर्दा मैले अघि नै पनि भने शिक्षा क्षेत्रमा उहाँको नाम नै काफी छ। आदरणीय जर्ज जोन सर हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। उहाँ आज सम्मानित हुनुहुन्छ। स्वर्गीय गणेश बहादुर गुरुङ स्मृति अक्षय कोषबाट उहाँ सम्मानित हुँदै हुनुहुन्छ। त्यसै गरिकन अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि उहाँको धर्मपत्नी डाक्टर एलियम्मा जोन म्याडमलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। शिक्षा क्षेत्रमा उहाँहरूको योगदान, दुवैजनाको योगदानले तमुदी साँच्चै गर्विलो अनुभूति भएको छ। उहाँहरूको उपस्थितिले आज उहाँहरू दुवैजना आज सम्मानित हुँदै हुनुहुन्छ। सम्मानित व्यक्तित्व उहाँहरूलाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन आजको सम्मानित व्यक्तित्व मैले अघि नै पनि भने तमुदी नेपालका पूर्व महासचिव आदरणीय देवीराज दाईलाई हामीले सम्मान आसन ग्रहण भनिसकेको छु। फेरि पनि म दाईलाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरिकन तमुदी नेपालका सल्लाहकार मेजर लक्ष्मी प्रसाद तमुज्यू हुनुहुन्छ, आजको सम्मानित व्यक्तित्व हुनुहुन्छ। त्यसै गरिकन तमु पेलु सङ्घको पूर्व महासचिव तेजबहादुर च्याक्ली तमुज्यूलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। उहाँ पनि आज सम्मानित हुनुहुन्छ। दिदी गिमाया दिदी तेजबहादुर तमु च्याक्ली तमु हुनुहुन्छ, तमु पेलु सङ्घको केन्द्रीय पूर्व महासचिव हुनुहुन्छ। उहाँलाई पनि आज हामी सम्मान गर्दैछौँ। त्यसैले सम्मानित व्यक्तित्वहरूको आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन तमुदी नेपालको सहसचिव आदरणीय गोपाल तमुज्यू पनि आज सम्मानित हुनुहुन्छ। आदरणीय गोपाल दाईलाई पनि म आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। गोपाल तमु तमुदी नेपालको सहसचिव हुनुहुन्छ र उहाँले लामो समयसम्म अहिले यो कोभिडको समयमा पनि उहाँको ठूलो योगदान रहेको छ तमुदीमा, त्यसैले हामीले उहाँलाई सम्मान गर्दैछौँ। त्यसै गरिकन आज सम्मानित हुनुहुने उमा गुरुङ, उहाँ चाहिँ तमुज्यूलाई हामी सम्मान गरिरहेका छौँ र यो घलेक लगाएर भाउजूलाई सम्मान गरिदिनु हुनका लागि म तमुदी नेपालका प्रथम उपाध्यक्ष आदरणीय दिदी गिमाया तमुज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यो सम्मानको लागि। म यति बेला अतिथिको आसन ग्रहणलाई जोड्न चाहन्छु। पत्रकार बहिनी विनोद थापालाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरिकन डाक्टर चन्द्रबहादुर तमुज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि गान र अर्को तमुहरूको आफ्नै पहिचानको पनि गीत हामी यहाँ वाचन गर्नेछौँ। म टेक्निसियन भाइहरूलाई राष्ट्रिय गानको लागि तयारी अवस्थामा राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी सबैजनालाई आफ्नो ठाउँबाट उठेर राष्ट्रिय गानमा सरिक भइदिनु हुनका लागि हार्दिक अनुरोध।
गुरुङको राष्ट्रिय गान।
यो दीप प्रज्वलन गरेर आजको कार्यक्रमको उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र भाउजूलाई पनि सँगसँगै सहयोग गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सबैजनाले अनि आदरणीय होम दाईले पनि त्यहाँ एउटा बत्ती बालिदिनु होला। आदरणीय तमुदी नेपालका संस्थापक उपाध्यक्ष शङ्कर दाईलाई पनि त्यो उद्घाटनमा सहयोग भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु र एउटा बत्तीमा आदरणीय होम दाईले बत्ती बालेर उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कार्यक्रम यो ऐतिहासिक सांस्कृतिक पर्व, तमुहरूको ऐतिहासिक सांस्कृतिक पर्व तमु ल्होछार।
थाना मौला खाल्टे भन्ने ठाउँमा बाबा शेरबहादुर गुरुङ र आमा पूर्णकुमारी गुरुङको कोखबाट उहाँको जन्म भएको हो। उहाँले बीएल र एमए सम्मको पढाइ अध्ययन गरिसक्नु भएको छ त्रिभुवन युनिभर्सिटीबाट र उहाँ प्रबल गोर्खा दक्षिण बाहु र राष्ट्रिय शिक्षा पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको थियो र उहाँ प्रोफेसर गुरुङ चाहिँ क्याम्पस चिफको रूपमा पनि पृथ्वीनारायण क्याम्पसको क्याम्पस चिफको रूपमा पनि काम गरिसक्नु भएको छ। महेन्द्र क्याम्पसमा पनि उहाँले काम गर्नुभएको छ। पृथ्वीनारायण क्याम्पसमा पनि उहाँले पढाउनु भएको छ र उहाँ एकाडेमिक काउन्सिल त्रिभुवन युनिभर्सिटीको पनि उहाँ सदस्य हुनुहुन्थ्यो। Founder member Pokhara multiple campus and Janapriya क्याम्पसमा पनि हुनुहुन्थ्यो। फाउन्डर चेयरम्यान तमु छोजदी नेपाल पनि उहाँ तमु छोजदी नेपालको फाउन्डर चेयरम्यान पनि हुनुहुन्थ्यो। फाउन्डर चिफ एडभाइजर तमुदी नेपाल, लामो समयसम्म तमुदी नेपाललाई उहाँले सल्लाहकारको भूमिकामा राख्नुभयो। त्यसै गरिकन patron Sherbahadur and Purnakumari trust PN क्याम्पसमा पनि उहाँ हुनुहुन्थ्यो। त्यसै गरिकन president PV Chandi trust Gandaki boarding more than 6 crore rupees को गण्डकी बोर्डिङ स्कुलको जुन त्यहाँको जुन खालको ट्रस्ट छ त्यहाँ पनि उहाँ प्रेसिडेन्ट हुनुहुन्थ्यो। Advisor and founder member Naulo Ghumti Nepal 10 crore rupees Naulo Ghumti नेपालको पनि उहाँ एडभाइजर र फाउन्डर मेम्बर हुनुहुन्थ्यो। र त्यसै गरिकन advisor to many more organization including Charbhanjyang Tamu Samaj UK, Charbhanjyang Tamu Samaj युकेमा पनि उहाँ हुनुहुन्थ्यो। र उहाँको यो स्मरणमा अनि उहाँ चाहिँ पोखराको संस्थापक हुनुहुन्छ चारभन्ज्याङ तमु समाजको। उहाँको स्मरणमा आज हामीले यो उहाँको परिवारबाट स्थापित यो अक्षय कोषबाट मैले अघि नै यहाँहरूको बिचमा उद्घोष गरेको थिएँ। एक वर्ष शिक्षा र एक वर्ष समाज सेवातर्फ पुरस्कार गर्ने यो अक्षय कोषको नियमावली बनेको छ र त्यही अनुसार आज हामीले उहाँकै गुरु आदरणीय यहाँनिर शिक्षाको ज्योतिको एउटा दीप प्रज्वलन गर्नुहुने, जसरी मैनबत्तीले आफूलाई जलाएर अरूलाई शिक्षाको अरूलाई उज्यालो दिन्छ, त्यसै गरिकन आदरणीय जर्ज जोन सरले यहाँनिर शिक्षाको लागि एउटा उज्यालो दीप चाहिँ उहाँ हो। उहाँले जुन प्रज्वलन गर्नुभयो आज त्यो शिक्षाको हरेक ठाउँमा उहाँबाट शिक्षित व्यक्तित्वहरू हरेक ठाउँमा पुगेर शिक्षा मात्रै नभएर हरेक क्षेत्रमा आफ्नो भूमिका निर्वाह गरिसक्नु भएको छ। म आदरणीय जर्ज जोन सरको केही बायोडाटा यहाँहरूको बिचमा राख्न चाहन्छु। उहाँको जन्म 1932 9/7 भएको थियो। स्थान चाहिँ उहाँको केरला, तत्कालीन तिरुविताङकुर राज्य भारतमा उहाँको जन्म भएको थियो। आमा बाबु पिता स्वर्गीय एआई जोन र माध्यमिक विद्यालयको शिक्षक हुनुहुन्थ्यो बाबा। माता अन्नमा जोन गृहिणी हुनुहुन्थ्यो। उहाँको श्रीमती आज हाम्रो बीचमा हुनुहुन्छ डाक्टर एलियम्मा जोन, उहाँ शिक्षिका विश्वविद्यालय स्तरमा हुनुहुन्छ। डाक्टरको उपाधि पनि उहाँले प्राप्त गरिसक्नु भएको छ। त्यसै गरिकन उहाँको छोरी अनिला जेकब विवाहित हुनुहुन्छ। उहाँको छोरा अनु जोन, उहाँ पनि सिङ्गापुरमा इन्जिनियर हुनुहुन्छ र छोरी चाहिँ भारतमा अनुसन्धानमा कार्यरत हुनुहुन्छ। उहाँको शिक्षा विद्यालय 1 कक्षादेखि 11 सम्म धावनकोर भन्ने ठाउँबाट भएको थियो।
तालिम उहाँले सचिवालय विज्ञान, टाइपराइटिङ, लेखा, सर्ट ह्यान्ड, स्नातक, दर्शन, धर्म, इतिहास आदि महाराष्ट्रबाट उहाँले यो एजुकेसन प्राप्त गर्नुभएको थियो। त्यसै गरिकन स्नातक अर्थशास्त्र, राजनीतिशास्त्र, इतिहास, अङ्ग्रेजी विषयमा उहाँले स्नातक गर्नुभएको छ। स्नातकोत्तर अङ्ग्रेजीबाट उहाँले काठमाडौँ पटना बिबीबाट गर्नुभएको छ र अन्य भाषा विज्ञानमा पनि उहाँ माहिर हुनुहुन्छ। यो विषयमा उहाँको विज्ञता छ भन्ने कुरा मैले यहाँहरूको बिचमा राख्न चाहेँ। उहाँको सेवा सर्ट ह्यान्ड शिक्षक र प्राचार्य सीताराम टाइपिङ इन्स्टिच्युट काठमाडौँ, प्राचार्य पृथ्वीनारायण कलेज पोखरा, क्याम्पस प्रमुख महेन्द्र क्याम्पस बागलुङ, सहायक डिन त्रिविध मानविकी तथा सामाजिक शास्त्र, क्याम्पस प्रमुख सहायक डिन पृथ्वीनारायण क्याम्पस, प्राचार्य दिपेन्द्र प्रहरी विद्यालय र महाविद्यालय, शिक्षक पृथ्वीनारायण क्याम्पस, शिक्षक गौरी शङ्कर क्याम्पस, जनप्रिय क्याम्पस, अन्नपूर्ण क्याम्पस, अमरसिंह उच्च माध्यमिक विद्यालय 1993 देखि हालसम्म उहाँ अहिले पनि पठन पाठनमा आफ्नो प्राचार्य भूमिकामा रहँदै आइरहनु भएको छ। र उहाँको सामाजिक क्षेत्र पोखरामा बाल मन्दिर, रेड क्रस, लायन्स आदिका प्रारम्भकालका अध्यक्ष वा संयोजक भएर काम गर्नुभएको छ। गण्डकी बोर्डिङ स्कुल सञ्चालक समितिको अध्यक्ष, सेन्ट मेरिज आदि पोखराको धेरै विद्यालयहरूमा सल्लाहकार र व्यवस्थापन समितिको सदस्य एवं अध्यक्ष भएर उहाँले काम गरिसक्नु भएको अनुभव छ। वालिङ क्याम्पस, बन्दीपुर क्याम्पस आदिमा पनि त्रिवीको प्रतिनिधिको रूपमा उहाँले काम गरिसक्नु भएको छ। 2019 देखि 2058सम्म त्रिवीको एकाडेमिक काउन्सिल, अङ्ग्रेजी विषय समिति, विश्वविद्यालय सभा, नयाँ शिक्षा योजना सम्बन्धी सम्मेलन, कार्यशाला आदिमा उहाँको भूमिका रहेको छ। निजी क्षेत्रका क्याम्पसहरूमा नियम सम्बन्धी त्रिवीको समितिको जिम्मा, राष्ट्रिय विकास सेवा सम्बन्धी अध्ययन भ्रमण, इन्डोनेसिया, पोखरा विश्वविद्यालय र पृथ्वीनारायण विश्वविद्यालयको स्वरूप र सङ्गठन सम्बन्धी उपसमितिको संयोजक रहेर उहाँले काम गरिसक्नु भएको छ। यति लामो बायोडाटा मैले यहाँहरूको बिचमा भनिरहँदा आदरणीय जर्ज जोन सरलाई हामीले यो सम्मान गर्ने अवसर पाइरहँदा स्वर्गीय प्राध्यापक बाबा गणेश बहादुर तमुको यो स्मृतिमा उहाँको परिवारद्वारा स्थापित तमुदीबाट सञ्चालित यो अक्षय कोषबाट उहाँलाई सम्मान गर्न पाउँदा तमुदी नेपाल असाध्यै खुसी व्यक्त गर्न चाहन्छौँ। स्वर्गीय बाबा गणेश बहादुर गुरुङको चिर आत्माको शान्तिको कामना गर्छौँ र अबको कार्यक्रम म सम्मान कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। आदरणीय जर्ज जोन सर, मैले भनेको यो शब्दले कमी हुन्छ यहाँको व्याख्या गर्नका लागि। यहाँ लेखिएका शब्दहरू पनि कमी छन्। उहाँले पढाउनु भएका विद्यार्थीहरू धेरै ठाउँमा पुगेर अहिले ठुलो ठुलो ठाउँमा काम गरिसक्नु भएको छ। आदरणीय जर्ज जोन सर र म्याडमलाई म अगाडि आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु र सम्मान गरिदिनु हुनका लागि म आजको प्रमुख अतिथिज्यू, विशेष अतिथि आदरणीय कर्म दिदीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। बाबु हजुर पनि अगाडि आइदिनु। म उहाँको छोरा आदरणीय यो पुरस्कारको स्थापना दाता समीर गुरुङज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। उहाँको पहलमा बाबाको स्मृतिमा बाबाले बाल्नुभएको शिक्षाको दियोलाई अझै उजागर गर्नका लागि उहाँको परिवारबाट भएको यो सम्मान पक्कै पनि असाध्यै राम्रो र महत्त्वपूर्ण सम्मान हो। यो सम्मानको राशि 1,11,111 रुपियाँ रहेको छ र सँगसँगै उहाँलाई भाङ्रा र ले पनि सम्मान गरिनेछ। त्यसैले म यो सम्मान गरिदिनु हुनका लागि म खता लगाइदिनु हुनका लागि आदरणीय भाङ्रा लगाइदिनु हुनका लागि म यो पुरस्कारको सञ्चालनकर्ता र आदरणीय बाबाको छोरा समीर गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनका लागि प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु र आदरणीय भाउ आदरणीय म्याडमलाई सम्मान गरिदिनु हुनका लागि तमुदी नेपालका आदरणीय संस्थापक अध्यक्ष कर्म दिदीलाई हार्दिक अनुरोध गर्न चाहन्छु र फुलको बुके दिएर सम्मान गरिदिनु हुनका लागि आदरणीय भाउजूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। म फेरि पनि आदरणीय जर्ज जोन सर र म्याडमको सुस्वास्थ्य दीर्घायुको कामना गर्छु। यहाँले गर्नुभएको समाजको यो योगदान र फेटा लगाएर सम्मान गरिदिनु हुनका लागि तमुदी नेपालका आदरणीय अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यो नगद हस्तान्तरण पनि म आदरणीय समीर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र पनि वितरण गरिदिनु हुनका लागि धेरै धेरै धन्यवाद आदरणीय जर्जोस सर र म्याडम एली यम्मा जोनलाई। उहाँहरूको यो शैक्षिक यात्रा यहाँले बाल्नुभएको दियो धेरै ठाउँमा यसरी नै अगाडि बढ्नेछ र सामाजिक क्षेत्र र शैक्षिक क्षेत्रमा यहाँले गर्नुभएको योगदानलाई फेरि पनि हामी यसरी नै सम्मान गरिरहन पाऊँ। उहाँको सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। लामो समय समय यहाँको सुस्वास्थ्य दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। यसपछि सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको तर्फबाट आफ्नो सारगर्भित भनाई राखिदिनु हुनका लागि म भर्खरै सम्मानित हुनुहुने आदरणीय सर
प्रदेश प्रमुख पृथ्वीमान गुरुङज्यू र म्याडम, यस संस्थाका अतुलनीय अध्यक्षको काम गरिराख्नुभएका कर्म तमुजी र यहाँ उपस्थित सबै इष्टमित्रहरू,
होइन दाइ।
स्वर्गीय गणेश बहादुर गुरुङज्यूको सम्झनामा स्थापित संस्थाबाट मलाई सम्मान गर्नुभएकोमा म धेरै आभारी छु। गणेश गुरुङजी मेरो विद्यार्थी मात्रै होइन, सहयोगी मात्रै होइन, मेरो एउटा पथ प्रदर्शक र मलाई सधैँ राम्रो बाटोमा डोर्याउने एउटा साथी पनि हुनुहुन्थ्यो। पोखरामा अझ 61 वर्ष पुरा गरिसकेको छु मैले, तर यो 61 वर्ष बस्न मलाई प्रेरणा दिनुभएको गणेश बहादुर गुरुङजी नै हो। 6 महिनाको हिसाबले म पोखरा आएको हुँ, तर 6 महिनाको समय अहिले 61 वर्षमा पुगेको छ। उहाँ विशेष गरी उहाँले र उहाँसँग बस्नुभएका विद्यार्थीहरूले जुन माया मलाई देखाइदिनुभयो, जुन प्रेरणा मलाई दिनुभयो, त्यसैले गर्दा म यहाँ बस्न सकेको हुँ। यतिका समय मलाई उहाँले परिवारले मात्रै होइन, तपाईँहरू सबैले नाम अघि सुनिरहेको बेला मलाई धेरै खुसी लाग्यो, किनभने तपाईँहरू धेरै मेरो मित्रहरू पृथ्वीनारायण क्याम्पसबाट भएको छु र यहाँहरू सबैलाई म भित्री हृदयदेखि धन्यवाद दिन चाहन्छु। र तपाईँहरूको स्नेह, तपाईँहरूको मित्रता, तपाईँहरूको सहयोग म कहिले पनि बिर्सन सक्दैन। कामना गर्दै मेरो शब्दहरू टुङ्ग्याउँछु। धन्यवाद।
धेरै धेरै धन्यवाद। आदिवास नगरपालिका वडा नम्बर 8 ठाना खाल्टे गाउँमा विषम 1995 साल कार्तिक 18 गते बाबा शेरबहादुर गुरुङ र आमा पूर्णकुमारी गुरुङको पहिलो सन्तानको रूपमा जन्म भई विषम 2076 साल माघ 6 गते स्वर्गारोहण हुनुभएका शिक्षाविद वरिष्ठ समाजसेवी गणेश बहादुर गुरुङको अतुलनीय योगदानको चिरस्मरणको लागि परिवारजनद्वारा स्थापित र तमुदी नेपालद्वारा सञ्चालित शिक्षाविद वरिष्ठ समाजसेवी गणेश बहादुर स्मृति अक्षय कोषबाट पहिलो पटक स्वर्गीय गुरुङको गुरु यस क्षेत्रमा शैक्षिक धरोहर वरिष्ठ शिक्षासेवी तपाईँ।
बिचमा रोक्नु पर्यो। यसको लागि 78को अवसरमा सम्मान अर्पण गरिएको छ। यहाँको सुस्वास्थ्य, दीर्घायु र सुख शान्तिको कामना गर्दछौँ। समीर गुरुङ, संरक्षक, स्मृति अक्षय कोष, माननीय पृथ्वीमान गुरुङ, प्रमुख अतिथि, प्रदेश प्रमुख गण्डकी र हुमबहादुर तमु, अध्यक्ष, तमुदी नेपाल, 2078 पुस 14 गते भनेर यो गरिएको छ। म यो सहरको फेरि पनि म उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। अब मेचर दाई, तपाईँ हाम्रो लागि धेरै अगाडिदेखि काम गर्दै आइरहनु भएको छ। त्यसै गरी म अर्को समाजसेवा पुरस्कार नै यहाँको बिचमा वाचन गर्न गइरहेको छु। स्वर्गीय सन्तबहादुर तमु स्मृति समाजसेवा पुरस्कारबाट यो कोभिडको समयमा अहिले तपाईँले देखिराख्नु भएको छ, हाम्रो अगाडि एउटा दुई तले बिल्डिङ दाइले यो समाजप्रति गर्नुभएको दाइलाई धेरै धेरै बधाई छ। लाई सम्मान गर्नका लागि हामी गइरहेका छौँ। म दाइको यो सम्मान पत्र वाचन गर्न गइरहेको छु। तमुदी नेपाल केन्द्रीय कार्यालय, पोखरा 9 नयाँ बजार, कास्की पोखरा। सम्मान पत्र गोपाल गुरुङज्यू, निर्माण संयोजक, तमुदी नेपाल। विगत लामो समयदेखि सामाजिक विकास र तमु समुदायको हितका लागि तथा कोरोनाको महामारीका बीच तमुदी नेपालको भवन एवं स्वागतद्वार निर्माणका लागि अहोरात्र निस्वार्थ समर्पित तमुदी नेपालका निर्माण संयोजक, तनहुँ तमु समाजका सल्लाहकार, पोखरा 10 रामबजार निवासी समाजसेवी तपाईँ श्री गोपाल तमु गुरुङ तमुहरूको साझा संस्था तमुदी नेपालद्वारा सञ्चालित स्वर्गीय सन्तबहादुर तमु समाज सेवा पुरस्कार 2078बाट तमु तोल ओछारको अवसरमा हार्दिक सम्मान गरिएको छ। महासचिव जुना कुमारी तमु, प्रमुख अतिथि माननीय पृथ्वीमान तमु र अध्यक्ष हुमबहादुर तमु, तमुदी नेपाल। म आदरणीय दाईलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु र उहाँको समाजको तर्फबाट पनि उहाँलाई अहिले सम्मान गर्नुहुनेछ, समाजको तर्फबाट पनि अहिले पछि सम्मान गर्नुहुनेछ। सँगसँगै म हामी बिचमा डाक्टर हर्क, डाक्टर चन्द्र र प्राध्यापक सन्त पुरस्कार, शिक्षा पुरस्कार पनि रहेको छ। हाम्रो नेपालको एउटा आइडल गोपाल दाई अहिले सम्मानित हुँदै हुनुहुन्छ। उहाँलाई फुल खता लगाइदिनु हुनका लागि पनि म अनुरोध गर्न चाहेँ। र म आदरणीय देवीराज तमुज्यूलाई म अगाडि स्टेजमा आइदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुरस्कार डाक्टर हर्क, डाक्टर चन्द्र र प्राध्यापक सन्त, जसले यो पुरस्कार उहाँहरूको सम्मानमा यो पुरस्कार ग्रहण गरिएको छ। म सम्मानपत्र वाचन गर्न चाहन्छु। तमुदी नेपाल केन्द्रीय कार्यालय, पोखरा 9 नयाँ बजार, कास्की पोखरा, श्री देवीराज गुरुङज्यू, एमकम एलएलबी, पोखरा महानगरपालिका वडा नम्बर 9 1 बगर, तमुहरूको भाषा, धर्म, संस्कृति र हक अधिकारको लागि स्थापित तमुहरूको साझा संस्था तमुदी नेपालको पूर्व कार्य समिति सदस्य, सचिव, महासचिव पदमा रही तमुदी नेपाल लगायत विभिन्न सङ्घ संस्था मार्फत अतुलनीय बौद्धिक एवं सामाजिक सेवा योगदान दिनुभएकोले तमुदी नेपालद्वारा सञ्चालित डाक्टर हर्क चन्द्र सन्त स्मृति पुरस्कारद्वारा तमु तोल ओछार 2078को अवसरमा सम्मान गरिएको छ। तमुदी नेपाल यहाँको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको कामनासहित अझ समाजसेवामा लागिरहने थप प्रेरणा मिलोस् भन्ने शुभकामना प्रकट गर्दै हामी बीच सद्भाव रहिरहने विश्वास गरे। स्वर्गीय घनबहादुर लामिछाने तमु स्मृति कोषबाट तमु भाषा साहित्य सम्मान 2078बाट तमु तोल ओछारको अवसरमा हार्दिक सम्मान गरिएको छ। महासचिव जुना कुमारी तमु, प्रमुख अतिथि माननीय पृथ्वीमान तमु र अध्यक्ष हुमबहादुर तमु, तमुदी नेपाल। म आदरणीय भाउजूलाई पनि अगाडि आइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। आदरणीय तेजबहादुर दाई, म उहाँको बायोडाटा पनि यहाँहरूको बिचमा राख्न चाहन्छु। बाबा नाम तेजबहादुर तमु।